विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रविशुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना ज्योतिष सेवा केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज पनि एउटा राशिफल लिएर प्रस्तुत भइसकेको छु। यो मासिक राशिफल हो र 2081 साल कार्तिक महिनाको राशिफल र आज तपाईको पालो आएको छ। अत्यन्तै महत्त्वपूर्ण राशि, एउटा अग्नितत्व राशि र कालपुरुषको चर राशि, प्रथम राशि यानि कि मेष राशि। त मेरा प्यारा प्यारा आदरणीय मेष राशिका दर्शक महानुभावहरू, जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, विशेष भिडियो रहेको छ। एकैछिन तपाईँले ध्यान दिएर सुन्नुहोला, किनकि मात्र 10 देखि 15 मिनटको भिडियो रहनेछ। र यस भिडियोमा तपाईँले आज म विशेष रूपमा 9वटै ग्रहको गोचरीय यो तात्कालिक क्यालकुलेसन अनुसारको सम्पूर्ण फलादेश गर्नेछु र यसमा अत्यन्तै विशिष्ट तपाईँका महत्त्वपूर्ण राजयोगहरू पनि बनेका छन्। किनभने एक त तपाईँको कार्तिक 10 गतेदेखि माघ 9 गतेसम्म नीच राशिमा कर्कट राशिमा रहनेछन्। 90 दिनको लागि, त्यो पनि 3 महिनाको लागि मङ्गल देवता नीच राशिमा रहनेछन्। यत्रो लामो समयसम्म जब तपाईँको राशि लग्नबाट चौथो स्थानमा यानि कि सुख स्थानमा जब नीच राशिमा रहन्छन् भने यसको के प्रभाव पर्दछ त, यसको बारेमा आज म तपाईँलाई छर्लङ्ग पार्नेछु। र विशेष गरेर यो लग्नको मालिक पनि हो, तपाईँको लग्नको मालिक मङ्गल देवता जुन राशिको स्वामी देवता, अबको लगातार 3 महिनासम्म लग्नको मालिक र साथसाथमा अष्टमको मालिक भएर चौथोमा जानु, यहाँ दुई प्रकारको यहाँ नोक्सान तपाईँलाई भनेको छ। एक प्रकारले लग्नको मालिक यानि कि चौथोमा जानु त राम्रै थियो, तर यहाँ निचो भएर जानुमा शरीर सम्बन्धी तपाईँलाई स्वास्थ्यमा बाधा पर्न सक्छ, मान सम्मान सत्ता अधिकारमा कमी कमजोरी आउन सक्छन्, या विशेष गरेर सुखमा कमी रहन सक्छ, माताको स्वास्थ्यमा खराबी हुन सक्छ, या विशेष गरेर स्वयंकै तपाईँको लोकप्रियतामा कमी आउन सक्छ, या कहीँ न कहीँ थोरै नोक्सान पनि हुन सक्ने सम्भावना रहन्छ। किनकि लग्नको मालिक चौथोमा जानु भने त्यो लग्न तपाईँको एउटा शरीर, मान सम्मान, रक्तसित सम्बन्धित कुनै पनि विषयवस्तुहरूमा तपाईँलाई थोरै भए पनि विघ्न बाधा या विशेष गरेर भन्नुपर्दाखेरि मङ्गल खुनको कारक, एउटा स्वास्थ्यको कारक र विशेष गरेर एउटा फुर्तीको, नेतृत्व शक्तिको, किनकि एउटा ग्रहको सेनापति भएको कारणले गर्दाखेरि चौथोमा रहेर तपाईँलाई स्वास्थ्यमा विघ्न बाधा, विशेष गरेर छातीमा समस्या ल्याउन सक्छ र ब्लड प्रेसर लो अथवा हाई हुन सक्ने सम्भावना रहन्छ, बढिरहन्छ। किनकि खुनको कारक, रक्तको कारक भएको हुँदा रक्त विकारका कुराहरू, फोडा फुन्सी, घाउ खटिरा, चोटपटकका योगहरू पनि तपाईँलाई नलाग्ला भन्न मिल्दैन। यहाँ कहीँ न कहीँ त्यस्तो योग बनेको छ। र साथसाथमा चतुर्थमा मङ्गल रहनाले माङ्गलिक दोषको पनि यहाँ निर्माण रहन्छ। माङ्गलिक दोष हुँदै गर्दा पारिवारिक जीवनमा विशेष गरेर दाम्पत्य जीवनमा तपाईँलाई समस्या रहन सक्छ। श्रीमान श्रीमतीमा खटपट आउन सक्छ, या उहाँको श्रीमानको स्वास्थ्यमा या श्रीमतीको स्वास्थ्यमा कतै न कतै समस्या या कहीँ न कहीँ दुईटामा मन मतभेदको स्थिति अथवा कुनै न कुनै विषयलाई लिएर अत्यन्तै किसिमको बहस रहन सक्छ र साथसाथमा अत्यन्तै टुङ्गो नलाग्ने खालको आक्रामक झगडा या कुनै वाद विवाद, कुनै शङ्का उपशङ्का, उस्तै परे बोलचालमा बन्द या यस्तो हुन सक्ने सम्भावना पनि रहन्छ। र साथसाथमा पशु चौपाईहरू के यस्तो खेल गर्नुभएको छ भने त्यसमा पनि सामान्य के नोक्सान हुनसक्छ। यी कुरामा तपाईँलाई नोक्सान हुनसक्छ। स्वास्थ्यको लागि, सुख शान्तिको लागि घर परिवारबाट टाढिनुपर्ने अवस्था हुनसक्छ, माताबाट टाढिने अवस्था या तपाईँबाट स्वयं आमा टाढिने या आमाबाट तपाईँ स्वयं टाढिने या दुईटामा मनमुटाव केही न केही किसिमको समस्या या उहाँको स्वास्थ्यमा विघ्न बाधा भएर भए पनि आफूले जति राम्रो गरे पनि कहीँ न कहीँबाट अब जसका कुराहरू या विशेष गरेर कुनै जग्गा जमिन सम्बन्धी यदि प्लटिङको कारोबार गर्नुभएको छ भने कहीँ न कहीँ तपाईँलाई यहाँ नोक्सान हुन सक्ने सम्भावना पनि रहेको छ। सुखमा कमी रहन्छ, दाम्पत्य जीवनमा समस्या आउन सक्छ। तर मङ्गलको दृष्टि भने यहाँ उच्च रहेको कारणले गर्दाखेरि दशम उच्च रहँदै गर्दा कर्म क्षेत्रलाई भने तपाईँको केही नोक्सान हुँदैन। तपाईँको बिजनेस, व्यापार, नोकरी यी कुरामा जबरजस्त तपाईँको चल्नेछ, किनकि घर गृहस्थ सुखलाई भने तपाईँको स्वास्थ्यलाई, शरीरको लागि भने दुःख कष्ट हुनेछ, जिम्मेदारी बढ्नेछ। तर यति हुँदाहुँदै पनि कहीँ न कहीँ शत्रुको बाधा हुँदाहुँदै पनि कर्म क्षेत्र तपाईँको राम्रो रहनेछ, किनभने कुनै नयाँ कर्ममा कुनै नयाँ चान्स आउन सक्ने सम्भावना या त्यस्ता अवसरहरू प्राप्त हुन सक्छन्। कुनै कुनै मौका मिल्न सक्छ या यस्ता अफरहरू आउन सक्छन्। र साथसाथमा राति 10 बजे उठेर कहीँ जानु परे पनि, राति 12 बजे, 2 बजे, 3 बजे जति बजे उठेर कहीँ हिँड्नु परे पनि तुरन्तै तयार भएर तपाईँले हिँड्न सक्ने किसिमको एउटा त्यो आँट जोस जाँगर मङ्गल देवताद्वारा मिल्नेछ। अनेक प्रकारका अवसरहरू प्राप्त हुनेछन्। यदि नोकरीमा हुनुहुन्छ भने कुनै प्रमोसनको अवस्था या स्थानान्तरणको अवस्था या कहीँ न कहीँ अलिकति सेलरी बढ्ने अवस्था तपाईँलाई रहन सक्छ भने यदि बिजनेस व्यापार गर्दै हुनुहुन्छ या सोच्दै हुनुहुन्छ गर्नको लागि भने यस क्षेत्रमा पनि तपाईँले विशेष लाभ कमाउन सक्नुहुनेछ। मनज्ञ आम्दानी तपाईँको सोचेभन्दा राम्रै किसिमले हुनेछ। र धनभावमा रहेका बृहस्पतिको कारणले पनि यहाँ बृहस्पतिको अत्यन्तै अमृतमय दृष्टि, अमृतमय उपस्थिति धनभावमा पर्नाले नालनाता, कुटुम्ब, आफन्त, इष्टमित्र मा तपाईँलाई विशेष किसिमको कृपा, सहयोग, सपोर्ट मिल्नेछ यिनी क्षेत्रहरूबाट। र मिष्ठान्न भोजन खानको लागि एकदम समयमा खान पाउनुहुन्छ, समयमा सुत्न पाउनुहुन्छ, समयमा उठ्न पाउनुहुन्छ। यो एउटा स्वास्थ्यको लागि र खानपिनको लागि र विशेष गरेर आफन्त, नालनाता, कुटुम्ब, छरछिमेक कसैको पनि यस्तो केही नै सहयोग सपोर्ट चाहिएको छ भने यस्तो अवस्थामा तपाईँलाई कुनै पनि प्रकारको दुःख कष्ट रहँदैन। ब्याङ्क ब्यालेन्समा कहीँ न कहीँबाट खातामा अलिकति पैसा बढ्ने खालको अवस्था या आकस्मिक धनलाभको योगहरू पनि यहाँ तपाईँलाई बनेका छन्। किनकि भाग्यभावको मालिक र साथसाथमा विशेष गरेर बाह्रौँ भावको मालिक धनभावमा आउँदै गर्दा भाग्यले साथ दिनेछ। साला सालीहरूको सुख, पितृको पैतृक सम्पत्तिमा सुख, पिताको सुख, सहयोग सपोर्ट तपाईँले पाउनुहुनेछ। सन्तानको सुख, धन लाभ हुनेछ र धर्म कर्ममा आस्था रुचि जागृत हुनेछ। वैदेशिक यात्रा सफल, तपाईँलाई वैदेशिक यात्रामा सफलता मिल्नेछ। कुनै नयाँ अवसर विदेशबाट, टाढाबाट कतैबाट आउन सक्छ या स्वदेशमै बसेर पनि यदि एक्सपोर्ट इम्पोर्टको कामहरू गर्नुभएको छ भने धेरैभन्दा धेरै तपाईँलाई विदेशसित सम्बन्धित कार्यहरूमा विशेष सफलता मिल्नेछ। र कहीँ न कहीँ सटरी, जुवा, सट्टा, लटरी यस्ता किसिमका सेयर मार्केटहरू या अनलाइन मार्केट कुनै युट्युबर हुनुहुन्छ भने तपाईँको बाणीमा मिठास आउनेछ। बाणीद्वारा तपाईँलाई अत्यन्तै विशेष फल मिल्नेवाला छ। किनकि कुनै पनि मोटिभेसनल स्पिकर हुनुहुन्छ या कुनै पनि तपाईँ यस्ता युट्युबर, सोसल मिडियामा, पत्रकारितामा या कहीँ पनि उद्घोषक या जहाँ ज्योतिषी, कवि, साहित्यकार या विशेष गरेर कथावाचक या प्रोफेसर, एकदम कहीँ न कहीँ तपाईँ लेक्चरर गर्ने खालको या सामाजिक अभियन्ता कुनै पनि क्षेत्रमा हुनुहुन्छ जहाँ तपाईँलाई बोल्न पर्ने आवश्यकता हुन्छ, बढी बोलेर खाने अवस्थाहरूका क्षेत्रमा तपाईँ आबद्ध हुनुहुन्छ भने यस्ता क्षेत्रमा तपाईँलाई विशेष विशेष लाभ यहाँ मिल्नेवाला छ। र त्यस्तै गरेर छैटौँको केतुले पनि यहाँ शत्रु हन्ता नामक राज्य बनाएका छन्, शत्रु नाश हुनेछन्। बाह्रौँ कुराहरूले अलिकति अस्तव्यस्त जीवन भागादौडी रहन सक्छ, रात्रिमा निद्रा कम लाग्न सक्छ। फेरि पनि अलिकति खर्च हुँदा हुँदै पनि फेरि पनि धेरैभन्दा धेरै रिस्क पावर तपाईँको बढ्नेछ। देश विदेश आध्यात्मिक देश विदेश घुम्ने खालका योगहरूदेखि लिएर आध्यात्मिक ज्ञानमा पनि तपाईँलाई वृद्धि हुनेछ। केही खर्चिलो अवस्था रहन सक्छ। यो कुरामा भने अवश्य पनि आफ्नो आर्थिक स्थिति हेरेर अगाडि बढ्नुहोला। र साथसाथमा सप्तम भावमा नीच राशिमा सूर्यदेव रहेका छन्, त्यो पनि साथमा सूर्य बुधादित्य नामक राजयोग त बनेको छ भन्न त, तर बुध पनि यहाँ अलिकति कहीँ न कहीँ षष्ठीस भएर जाँदै गर्दा दाम्पत्य जीवनको लागि अत्यन्तै मेहनत, सङ्घर्ष, कष्ट, दाजुभाइ बन्धु बान्धव इष्टमित्रमा अलिकति विघ्न बाधा, मामा माउलीमा कष्ट रहन सक्ने सम्भावना रहेको छ भने दाम्पत्य जीवनमा तपाईँलाई विशेष समस्या यहाँ आइलाग्न सक्छ सूर्यले। र सरकारी क्षेत्रहरूमा कुनै पनि किसिमका लोकसेवासित सम्बन्धित, सरकारी क्षेत्रसित सम्बन्धित, इन्कम ट्याक्स अफिसर या कुनै पनि यस्ता उच्च कोटिका पद पदासीनवाला कामहरूमा या नेतृत्व जिम्मेदारीवाला काममा तपाईँलाई अलिकति चुनौती, बाधा, विघ्न, अर्चनहरू अनेक प्रकारका आउनेछन्। झमेलाहरू धेरै झेल्नुपर्ने अवस्था हुनसक्छ। पिताको स्वास्थ्यमा बाधा, श्रीमान श्रीमतीको स्वास्थ्यमा बाधा, ससुराल पक्षबाट केही असन्तुष्टिका कुराहरू पनि यहाँ परिवेश मिल्ने त्यस्तो वातावरण बन्न सक्छ। यो कुरामा विशेष सावधानी अपनाउनुहोला। भगवान श्री सूर्यदेवको नित्य स्तुति आराधना गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि यो कुरामा तपाईँलाई विशेष फाइदा रहने नै छ। र साथसाथमा अष्टम स्थानमा रहेका शुक्र देवताको कारणले गर्दाखेरि पनि यहाँ यो भने एक प्रकारले राम्रै हुन सक्छ, किनकि शुक्र भनेको तपाईँको धनभावको मालिक अष्टममा बसेर आफ्नै स्वयंकै घरमा हेरिरहेका छन्। बाणीमा मिठास, ओजस्विता, लालित्यपन अथवा अत्यन्तै चतुरैपन तपाईँलाई आउनेछ। कुनै न कुनै प्रकारले आकस्मिक धनलाभका योगहरू भनेकै छन्। स्त्री जनसमुदायहरूबाट तपाईँलाई केही किसिमको फाइदा त हुन्छ, तर माया प्रेममा भने अलिकति धोका मिल्न सक्छ, प्रेममा असफलता मिल्न सक्छ। कतै न कतैबाट धोकाधडी या कुनै पुरानो घाउ भुल्दिए जस्तो या कुनै विश्वास गरिरहेको मान्छेबाट धोका या कुनै ब्रेकअप हुन सक्ने अवस्था यहाँ कहीँ न कहीँ माध्यमबाट कुनै न कुनै माध्यमबाट समस्या आइराख्न सक्छ प्रेम सम्बन्धमा। र विशेष गरेर आकस्मिक गुप्त कुनै बिमारीहरूले पनि तपाईँलाई घेर्न सक्छ। पाइल्सको बिमारी, यौनजन्य समस्याहरू, पिसाब सम्बन्धी या कुनै पनि इन्द्रिय सुखसित सम्बन्धित विषय, वासना, भोगविलास, कामकलामा यस्ता चिजमा तपाईँलाई समस्या या अरुचि या कहीँ न कहीँ अल्पकामुकता, अतिकामुकता या कहीँ न कहीँ केही न केही समस्या अवश्य पनि यो विषयमा हुनेछ र पिसाब सम्बन्धी पनि तपाईँलाई समस्या हुन सक्ने पूर्ण रूपमा योग बनेको छ। यस्ता कुराहरूको ख्याल गर्दै श्री सूर्यदेवलाई, शुक्रदेवलाई र विशेष गरेर मङ्गलदेवको तपाईँले आराधना गर्दा तीन तीन ग्रहका यहाँ तपाईँका कमजोरी अवस्था यति बेला बनेका छन् भने कतै कतै राम्रा योग पनि बनेका छन्। त्यही भएर धेरै चुनौतीहरू आइलाग्नेछन्, कतै राम्रो कतै नराम्रो मिश्रित तपाईँको फल हुनेछ। हो, एउटा कुरा के राम्रो छ भने निश्चित रूपमा तपाईँलाई बिजनेस, व्यापार, नोकरी, व्यवसाय, कमाई, आम्दानी का आय आर्जनका स्रोतका मार्गहरू भने अनेक प्रकारका प्रशस्तहरू तपाईँलाई मार्ग मिल्न सक्छन्। यो भनेको बहुत राम्रो मिल्नेवाला छ। त आदरणीय दर्शकवृन्द, आजको बसाइमा यति नै। सामान्य पेटको समस्या पनि नहोला भन्न सकिन्न, किनकि शनिको सिधा दृष्टि पञ्चम पेटमा परेको छ। सन्तानको तर्फबाट केही बाधाहरू आउन सक्छन्। यदि विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइको शिक्षाको मार्गमा शैक्षिक क्षेत्रलाई तपाईँलाई अलिकति असर पर्न सक्छ। पेटमा समस्या, दिमागमा अलिकति असर हुन सक्ने सम्भावना र विशेष गरेर सन्तानसित सम्बन्धित या कुनै पनि गर्भवती महिला हुनुहुन्छ भने पनि विशेष सावधान रहनुहोला, स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। अवश्य दर्शकवृन्द, आजको बसाइमा यति नै। विशेष गरेर यदि नयाँ दर्शक हुनुहुन्छ, कुनै पहिलोपटक तपाईँ यदि यो भिडियो हेर्दै हुनुहुन्छ र केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ या केही कुरा पुगे पुगे जस्तो लागेको छ भने अवश्य पनि आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला भन्दै आजको बसाइबाट विशेष तरिकाले बिदा माग्न चाहन्छु र बिदा माग्ने क्रममा जाँदा जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान यस्ता विशिष्ट किसिमका आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको जानकारी दिँदै विशेष कुरा के सोध्न चाहनुहुन्छ, आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ या कसैको बारेमा जान्न सोध्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ, कुनै पनि ज्योतिषी अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ भने पनि अवश्य पनि आफ्ना विशेष जिज्ञासा राख्न सक्नुहुनेछ। र पहिलोपटक हेर्दै हुनुहुन्छ, भिडियो मन परेको छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र धेरैभन्दा धेरै माझ यो भिडियोलाई सेयर पनि गरिदिनु होला। सामान्य शुल्क अवश्य पनि लाग्नेछ। यदि अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ, कुनै पनि हस्तरेखा देखाउन चाहनुहुन्छ, वास्तु सम्बन्धी कुनै पनि जिज्ञासा राख्न चाहनुहुन्छ या आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन या बनाउन या कुनै पनि माध्यमबाट भूत भविष्य वर्तमान जान्न चाहनुहुन्छ भने सामान्य शुल्कमा तपाईँले वाट्सएप मार्फत जोडिएर आफ्नो बारेमा जान्न बुझ्न पाउनुहुनेछ। वाट्सएप नम्बर रहेको छ 98 27 43 43 43। यसै नम्बरमा जोडिएर पनि तपाईँहरू सम्पर्कमा आउन सक्नुहुनेछ। यदि यति बेला म इन्डियामा छु, कहीँ पनि तपाईँ दिल्लीमा, दिल्लीको आसपासमा कहीँ पनि हुनुहुन्छ भने माथि दिल्लीको नम्बर पनि रहेको छ जुन 83 687 63 061, यो नम्बरमा पनि तपाईँले सम्पर्क गरेर प्रत्यक्ष भेट्न या कुराकानी गर्न मलाई सक्नुहुनेछ मसँग। र विशेष गरेर हाम्रो भलाकुसारी वाट्सएपमै हुनेछ र वाट्सएपबाट नै सबै कुरा सम्पन्न हुनेछ। तपाईँलाई चाहिने खाता नम्बर, क्युआर कोड पनि त्यहीँ उपलब्ध हुने नै छ भन्दै आजको बसाइबाट बिदा माग्न चाहे बिदा दिनुहोस्। नमस्कार, जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्म।